रगत नलाग्ने गरी गर्नुपर्छ।
नत्र भने तेरो त्यो जिब्रो थुतेर तेरै हातमा राखिदिउँला।
कान्छीले भने अब मोहिनीलाई छोड्ने छैनन्। मोहिनीलाई भने कान्छीले साह्रै नै दर्दनाक पीडा दिइरहेकी छिन्। उता भने दियाले बच्चा जन्माउनका लागि सहर लैजाने कुरामा लाल पूर्जा धितो राख्ने क्रममा भने उनको बाउ भेटिएका छैनन्। के अब बनकाइलाले उनीहरूलाई निस्वार्थ सहयोग गरेको छ कि केही स्वार्थ लुकेको छ, के लाग्छ हजुरलाई? अब भने पक्कै पनि कान्छीले मोहिनीलाई भने मार्ने नै छिन्। साथै मोहिनी पनि कुनै कम छैनन्। मोहिनीले पनि अब कान्छीलाई फेरि पनि धेरै दुःख दिने पक्कै भएको छ। के अब देउरानी सिरियल भाग 156 मा मोहिनी र कान्छीमा कसले जित्ला त? कान्छीले नै जित्नुपर्छ। साथै अब आउने भाग नयाँमा पुरानै कान्छी फर्केर आउनुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि नभुल्नुहोला। हो साथीहरू, कान्छीले भने मोहिनीलाई सक्नका लागि भूत बनेर गएकी हुन्छन्, तर अन्तमा आफ्नो असली रूप देखाएपछि मोहिनी चकित परेकी थिइन्, तर मोहिनी भने हाँसिरहेकी पनि थिइन्। के अब मोहिनीको त्यो हाँसोमा केही प्लान लुकेको छ या कान्छीलाई देखेर बिल्ला जस्तो लागेर हाँसेकी हुन् अथवा आफ्नो अन्तिम सासमा हाँसेर बिदाई हुन्छु भन्ने सोचेकी छिन्? हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरी आफ्नो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। हो साथीहरू, अब भने मोहिनी पनि कान्छीलाई मार्नका लागि धेरै धेरै प्लानहरू बनाउँदैछिन्। उता भने अब दियाले सहर गएर बच्चा जन्माउने भएकी छिन्। साह्रै पैसा नपुग्ने क्रममा पनि दियाले आफ्नो बुढालाई धेरै नै दुःख नदिने भनेर घरमै बच्चा जन्माउँछु भनेपछि पनि उनीहरूले लाल पूर्जा धितो राखेर भए पनि उनीहरूलाई सहर नै लैजाने कुरा गरेका छन्। हो, आज चाहिँ हामी देउरानी सिरियल भाग 155 मा भएका मुख्य मुख्य घटनाहरू अर्थात् 155 को रिभ्यू र 156 मा अब के हुन सक्छ त भन्ने प्रिडिक्सन लिएर आएका छौँ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरी हामी साथ जोडिन पनि नभुल्नुहोला। ल साथीहरू, अब चाहिँ हामी देउरानी सिरियल भाग 155 मा भएको मुख्य मुख्य घटनाहरू अर्थात् रिभ्यूतर्फ लागौँ है त। स्टार्टिङमा देखाइएको हुन्छ। स्टार्टिङमा भने मीराले आफ्नो फुपू मीरा भए पनि आफ्नो भदैनी मोहिनीलाई सबै कुराहरू बताएकी हुन्छ। कान्छीले मीरालाई कति दुःख दिएको कुराहरू, साथै अब कान्छीले फेरि पनि मोहिनीलाई मार्छु भनेर प्लान गराएको कुरा सबै मोहिनीलाई बताएपछि मोहिनी भने हाँसेकी छ र आफ्नो भदै फुपू मीरालाई भने साह्रै नै बिल्ला उडाइरहेकै छ। जब कान्छीसँग त डराउने भनेर भनेपछि पनि मीराले हो मलाई डर लाग्छ किनकि उसले मलाई धेरै नै चेतावनी दिइसकेकी छ र साह्रै नै धेरै दुःख दिइरहेको अवस्थामा म डराउनु नै पर्छ भनेपछि भने पक्कै पनि अब मोहिनी चुप बस्ने अवस्थामा रहेकी छैनन्। के अब मोहिनीले कान्छीलाई सक्नका लागि कस्तो प्लान बनाउलिन् त साथीहरू, के लाग्छ हजुरलाई? पक्कै पनि ठुलो प्लान बनाउने छन्, किनकि अब भने मोहिनीले दियाको घरमा गएर कान्छी पुरानो कान्छी होइन त्यो अरू हो भनेर भनेपछि फेरि पनि कान्छीलाई त्यो घर परिवारले नराम्रो दृष्टिकोणले हेर्छ भन्ने कुरा थाहा पाएपछि भने मोहिनी त्यो प्लान बनाएर पक्कै पनि कान्छीलाई सक्नका लागि अगाडि बढिरहेकी छिन्। तर पनि कान्छी कुनै पनि कम छैनन्। कान्छीले पनि मोहिनीलाई सक्नका लागि धेरै ठुलो प्लान बनाउने अवस्थामा रहेकी छिन्। उता भने दियालाई बच्चा जन्माउने क्रममा सहर लाने भनेर उनीहरू राधे र उनको साला मिलेर लाल पूर्जा धितो राख्ने क्रममा गएका हुन्छन् साउसँग। तर ती साउले भनेका हुन्छन् जसको नाममा लाल पूर्जा छ उसले नै औँठा छाप गर्नुपर्छ भनेपछि उनीहरू फर्केर आएका छन्, किनकि दियाको घरमा भएको त्यो लाल पूर्जा भने पक्कै पनि राधे रामको बुबासँग रहेको छ, उहाँको नाममा रहेको छ, तर बुबा भने अहिले हुनुहुन्न भन्ने क्रममा अब उनीहरूलाई पैसा कसले दिन्छ त भन्ने घरमा आएर डिस्कसन हुने क्रममा भने उनीहरूले भनेका हुन्छन्, दियाले भनेकी हुन्छन् म सहर जाँदिनँ, म यही बच्चा जन्माउँछु, जे हुन्छ यही गर्छु भनेपछि भने उनीहरू रिसाएका हुन्छन्, होइन तिमीले सहर जानुपर्छ, यस्तो अवस्थामा तिमी किन भएन भनेर भनेपछि के होला त अब? पक्कै पनि अब बनकाइलाले उनीहरूलाई सहयोग गर्ने भएका छन्। बनकाइलाले भने अब मेरो लाल पूजा लगेर धितो राख्छु भन्ने क्रममा उनले एउटा कुरा फुस्काएका थिए। मोहिनी घर आएकी छ रे, यो गाउँमा लेखपढ गर्न जानेको भन्ने मोहिनी मात्र हो, म मोहिनीलाई लाल पूर्जा दिएर सबै लेखपढ गरेर त्यो धितो राख्न भन्छु भन्ने क्रममा भने कान्छी अचानक सक भएकी छ र कान्छीले भने अब मोहिनी घरमा आएको गाउँमा आएको कुरा सुनेपछि कान्छीले पनि मोहिनीलाई सक्नका लागि धेरै ठुलो प्लानहरू बनाउँदैछ। उनीहरूले भनेका हुन्छन् मोहिनीलाई त गाउँबाट निकालेका थिए तर आए भनेपछि बनकाइलाले भनेका हुन्छन् हो म त्यो बाटो हिँडिरहेको थिएँ, मैले मोहिनीलाई त्यो घरमा देखेको थिएँ भनेपछि कान्छी भने साह्रै नै आगो भएकी छिन्। अब कान्छीले मोहिनीलाई के गर्लिन् त साथीहरू? पक्कै पनि अब कान्छीले मोहिनीलाई साह्रै नै दुःख दिने पक्कै भएको छ। अब भने मोहिनी पनि मर्ने र मोहिनीको अन्तिम अन्तिम दिन आउने अवस्थामा अब कान्छीले के गर्न सक्लिन् त? हो, उता भने दियालाई सहर लैजाने क्रममा उनीहरूले घरमा भएको भुर्कोमा भएको पैसाहरू जुटाएर उनीहरूलाई लान खोजेका थिए, तर पैसा 2000 भएपछि उनीहरूले फेरि पनि अब के गर्लान् त? हो, देउरानी सिरियल भाग 155 को अन्त्यमा भने सीताले आफ्नो दियालाई बचाउनका लागि, बच्चा पाउन राम्रो हुनका लागि भुर्कीबाट पैसा निकालेकी थिइन् र अन्त्यमा देखाइएको हुन्छ कान्छीले मोहिनीलाई रातिमा डराउने दिएकी हुन्छ र अन्त्यमा भने आफ्नो असली रूपमा आएर मोहिनीलाई साह्रै नै कुटपिट गरिरहेकी हुन्छ। तर मोहिनी भने उसले कुटपिट गर्ने क्रममा पनि हाँसिरहेकी थिइन्। के उनको हाँसो कान्छीको लागि भारी पर्ने त होइन? के उनले साह्रै ठुलो प्लान बनाइरहेकी छन् र हाँसिरहेकी छन् भन्ने क्रममा भने कान्छीले भनेकी हुन्छन् त आफ्नो चिहान देख्न पाउने भइस, साथै आफ्नो मृत्युमा पनि हाँस्ने त मात्र होलिस् भनेपछि मोहिनीले भनेकी हुन्छ त च्याखुरीले मलाई मार्ने भनेर हाँसेपछि भने कान्छी झन् रिसाएर आगो भएकी छन् र मोहिनीलाई साह्रै नै कुटपिट गरेकी छिन्। के अब मोहिनी आफ्नो भदैनी मिरासँग मिलेर प्लान बनाइरहेका त छैनन् कान्छीलाई मार्नका लागि? पछाडि मिराले कान्छीलाई चिरपटले हानेर सक्ने प्लान त बनाएका होइनन्, त्यसैले त हाँसेका होइनन् भन्ने दर्शकहरूलाई लाग्न सक्छ, पक्कै पनि होइन। अब भने देउरानी सिरियल भाग 156 मा भने उता दिया सहरमा जानेछन् र बच्चा सही सलामत जन्माउनेछन्, साथै कान्छीले पनि मोहिनीलाई र मिरालाई तह लगाउनेछन् भन्नुपर्छ भन्ने यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै यो भिडियो हजुरले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरी आफ्नो ठाउँ पनि कमेन्ट गर्नुहोस्। हजुरलाई यो रियाक्सन भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। आजलाई देउरानी सिरियल भाग 155 को रिभ्यू यति नै, बाँकी भिडियो फेरि लिएर आउनेछु। त्यति टाइमको लागि छुट्टिन चाहन्छु। बाई बाई, धन्यवाद, जय देउरानी।